दुई सपना। एउटा गाउँ थियो जहाँका मानिसहरू खेतीपाती गर्थे, तर बिस्तारै अब युवाहरू सबै सहर पस्न थाले, विदेश जान थाले र गाउँ शून्य शून्य हुँदै गइरहेको थियो। हरिबहादुर गाउँकै होनहार युवा थिए। उनी आफ्ना बुवा आमासँग खेतीपाती गर्थे। उनी प्रकृतिलाई माया गर्थे, माटोसँग खेल्थे। तर अब उनका साथीहरू एक एक गर्दै सहर जान थाले। उनलाई पनि लाग्यो, यो गाउँमै बसेर भविष्य बनाउने सम्भव छ? उनले पनि सहर जाने निर्णय गरे। उनकी आमा र बुवाले भने, "बाबु, सहरमा जीवन सजिलो छैन, गाउँमै बसेर केही गर्न सकिन्छ।" तर हरिबहादुरको मन मान्दै मानेन। उनी आफ्नो झोला बोकेर काठमाडौँ हाने। सहरमा जन्मिएका रमेशको जीवन विलासिताले भरिएको थियो। उनी राम्रो स्कुलमा पढ्थे, ठुल्ठुला सपिङ मलहरू घुम्थे, गाडी चढ्थे, तर उनलाई सहरको कोलाहल मन परेन। हरेक दिन धुवाँ, धुलो, भिडभाड, व्यस्तता देख्दै उनी दिक्क हुन्थे। उनले कतिपटक आफ्नो बुवा आमालाई भने, "बुबा, म कुनै गाउँमा गएर शान्त जीवन बिताउन चाहन्छु। त्यहाँ खेती गर्छु, खुल्ला आकाश मुनि बाँच्छु।" तर उनका बुवाले हाँस्दै भने, "बाबु, गाउँको जीवन सजिलो छैन, सहरमै बसेर सफल हुनु।" तर रमेशको मन गाउँतिरै थियो। हरिबहादुर काठमाडौँ पुगेपछि सुरुमा उत्साहित भए। ठुला ठुला बिल्डिङहरू, झलमल बत्तीहरू, मानिसहरूको भिड देखेर उनलाई अनौठो लाग्यो। तर छिटै उनलाई थाहा भयो, सहर सजिलो छैन। जागिर पाउन गाह्रो थियो, सबैलाई दौडधुप थियो। उनलाई गाउँको खुल्ला आकाश, हरियाली खेतबारी, आफ्नो घरको माया लाग्न थाल्यो। सहरमा उनले एउटा होटलमा भाँडा माझ्ने काम पाए। दिनभर काम, थकाइ लाग्ने अनि सजिलो अनि सानो कोठामा थुनिएर बस्नु पर्यो। उनलाई लाग्न थाल्यो कि यही हो मेरो सपना? रमेशले अन्ततः आफ्ना बुवाआमालाई सम्झाएर गाउँ जाने निर्णय गरे। उनी गाउँ आइपुगे। गाउँको खुल्ला वातावरण, हराभरा बारी, सफा हावा सबै उनलाई स्वर्ग सरह लाग्यो। उनले गाउँमा आधुनिक कृषि गर्न चाहन्थे। आधुनिक ग्रिन हाउस, अर्गानिक खेती, यसबारे उनले धेरै अध्ययन गरेका थिए। तर गाउँलेहरूले भने सहरमा हुर्केको केटो गाउँमा के गर्न सक्छ र भनेर शङ्का गरिरहेका थिए। तर रमेशले हार मानेनन्। उनले नयाँ तरिकाले खेती गर्न थाले। गाउँका युवाहरूलाई सङ्गठित गरे, आधुनिक प्रविधि ल्याए। केही महिनामै उनको अर्गानिक तरकारीले राम्रो बजार पायो। हरिबहादुर सहरमा सङ्घर्ष गरिरहेका थिए। एक दिन उनले फेसबुकमा रमेशको गाउँमा गरेको सफलता बारेमा पढे। उनी सोच्न थाले, मैले पनि त गाउँमै केही गर्न सक्छु। हरिबहादुर गाउँ फर्किए। उनले रमेशसँग मिलेर कृषि व्यवसाय सुरु गरे। उनीहरूले गाउँमा बाँझो जमिनहरूलाई उर्वर बनाए। गाउँका अन्य युवा पनि फर्किन थाले। अब गाउँलेहरूलाई थाहा भयो, सफलताको लागि सहर जानै पर्दैन। मेहनत गर्ने हो भने गाउँमै धेरै अवसरहरू छन्। गाउँ र सहर दुवैका आफ्नै विशेषता छन्। सहरमा अवसर धेरै हुन्छ, तर प्रतिस्पर्धा पनि उस्तै हुन्छ। गाउँमा शान्ति हुन्छ, तर सोच र मेहनत भए समृद्धि ल्याउन सकिन्छ। सफलता ठाउँमा होइन, सोचमा भर पर्छ।